गुड मर्निङ सबैजनालाई मेरो युट्युब च्यानलमा। अब 12 घन्टाको चाहिँ के भन्छ जेलमा बसेको जस्तै चाहिँ सिद्धियो। पछाडि पुरै कुहिरो लागिसकेको छ। 12 के भन्छ असार लागेको छ है, असार साउन। नेपालमा चाहिँ बर्खामा सिजन लाग्यो, असोज लाग्यो। असोजको आज 2 गतिको होला नेपालको। यहाँ चाहिँ भर्खरै असार साउन लागेको जस्तो गरिरहेछ। अस्ति म भर्खरै आउने एक महिना अगाडिसम्म चाहिँ पुरै घाम लागेर पुरै गर्मीले दिउँसो सुत्न सकिँदैन थियो। राति चाहिँ अलिअलि हुस्सु पनि लाग्थ्यो लाग्न चाहिँ। तर आजकल आज राति मात्रै पानी परेन। दिन रात दिन रात पानी परेर हैरान बनाउँछ। जस आज चाहिँ खासै पानी परेन राति, तर हुस्सु लागेर चिसो चाहिँ भएको थियो, पानी चाहिँ परेन। नत्र पानी पऱ्यो भने यस्तो हिलो पुरै रातो माटो मात्रै छ, हिलै हिलो, हिँड्नै नसकिने, पुरै जुत्तामा तालिएर गह्रौँको न गह्रौँको हो। एउटा जुत्ता नै त लगभग माटो तालिएर हिलो तालिएर लगभग लगभग 5-6 केजी जति गह्रौँको हुन्छ हौ। तर आज चाहिँ एकदम आनन्दै छ, पानी परेको छैन, सुक्खा छ, धुलो नि छैन, हिलो नि छैन, एकदम आनन्द छ। हिजोदेखि अस्तिदेखि त पानी पऱ्यो भने त पुरै हिलै हिलो हुन्थ्यो। आज चाहिँ एकदम ठिक छ, न पानी परेको छ न हिलो छ, राति पनि त्यति चिसो छ होइन, ठिकै भएको थियो। पुरै जङ्गल छ साथीभाइ, जताततै जङ्गल छ। यो तलतिर त हाम्रो होस्टेल हो, यो चाहिँ अफिस हो, मैले काम गर्ने अफिस यही हो। गाह्रो छ। अब कुनै ठाउँमा चाहिँ गाडी आएर एकचोटि बस्छु भनेर पनि सुख दिँदैन। कुनै ठाउँमा चाहिँ एउटा गाडी हेर्नु पर्यो भनेर पनि अनुहार देख्न पाइँदैन हौ। यहाँ चाहिँ गाडी हेर्नको लागि चाहिँ शुक्रबार कुर्नुपर्छ। शुक्रबार एउटा बङ्गालीले चाहिँ त्यो बोलेरो लिएर चाहिँ यहाँ तरकारी बेच्न आउँछ, त्यो हेरिन्छ। कहिलेकाहीँ अफिसको मान्छेहरूले चाहिँ साँझ बिहान, त्यो हामी प्रायः जसो हुँदैन, राति राति लगभग 8 बजीतिर 9 बजीतिर आउँछ। यहाँ अफिसको काम गर्ने मान्छेहरूको गाडीहरू लिएर आउँछन्। यो साथीभाइ यहाँ दुरेन भन्ने एक नम्बर चाहिँ पाखातिलो भनेर चाहिँ भन्छ के अरे, त्यही हो, यो दुरेनको बोट हो। बङ्गालीहरू नेपालीहरूले यसैमा काम गर्छन्, घाँस काट्ने, पानी लगाउने, औषधि छर्ने। गाडी हेर्नलाई चाहिँ त्यही हो कि अफिसको मान्छे आउने बेलासम्म कुर्नुपर्छ कि शुक्रबार कुर्नुपर्छ। गाह्रो छ, के गर्नु। आज सबैको ड्युटी छ अनि सुनसान बनाएर छोडेको छ, नत्र भने हल्ला गरेर केही सुन्नु दिँदैन थियो गधाहरूले। आज चाहिँ ठिकै गरेर रहेछन्, कोही छैन आज त। दिनभरि यस्तै बनाएको भए चाहिँ सुत्ने पनि सजिलो हुन्थ्यो। माटोमै टिनको घरले, टिनले छाएको घरले यस्तो गर्मी हुन्छ कि कुकुरहरू सबै। हाम्रो फ्रिज बिग्रिएको थियो, माथि अफिसको फ्रिजमा सामान राखेको, कहिले मासु लिएर आउनु पछाडि पछाडि खेदेर के अरे कुकुरहरूले मासुको गन्धले। अब रुम चाहिँ आइपुग्नु लाग्यो, रुममा आइपुग्न लाग्यो कोठामा। माथिको पुरै मैले काम गर्ने साइडको त्यो कुहिरो लागेर कस्तो दामी देखिरहेको छ यार।